नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिष सन्दीप खनाल। हिजो जसरी नै आजको पालो रहेको छ ज्येष्ठ महिनाको लागि तेस्रो राशि अर्थात् मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाको लागि बृहस्पति लग्नमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि एकदम प्रतापवान बढाएर जाने, व्यापार व्यवसायमा सफलता प्राप्त भएर जाने, विशेष गरी बच्चा फ्यामिली प्लानिङको लागि छ भने पनि यो महिना एकदम शुभ देखिएको छ र भाग्यहरू पनि बढेर जाने खालको यो देखिएको छ। केतु ग्रह तेस्रो स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि पराक्रमहरू बढेर जाने, जोस जाँगरहरू ऊर्जाहरू बढेर जाने खालको योग देखिएको छ। यसको सकारात्मक ऊर्जा बढाउनको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गरेर अर्थात् च्यान्ट गरेर अगाडि बढेको खण्डमा पक्कै पनि सफलता प्राप्त यो देखिएको छ। र त्यसै गरी तेस्रो अर्थात् राहु ग्रह नवम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि मिथुन राशि हुने जातक जातिकाको लागि विशेष गरी यो ज्येष्ठ महिनामा शुभाशुभ देखिएको छ। नयाँ कर्म लाभहरू बढेर जाने खालको यो देखिएको छ। तर यसको एउटा नकारात्मक प्रभाव चाहिँ के देखिएको छ भन्दाखेरि हजुरहरू अलिकति स्पिरिचुअल धार्मिक स्थलको यात्राहरू गरेको खण्डमा चाहिँ यो राहुको प्रभाव नकारात्मक छ भने पनि त्यो कम भएर जाने योग चाहिँ देखिन्छ। त्यसैले गर्दाखेरि राहुको लागि राम्रो बनाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गरेर अगाडि बढेको खण्डमा पक्कै पनि सफलता प्राप्त यो देखिएको छ। र त्यसै गरी शनि कर्मस्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि हजुरहरूको काम चाहिँ अलिकति ढिलो हुने तर स्लो प्रोग्रेस भएर प्रोग्रेस हुने खालको यो देखिएको छ। बिस्तारै उन्नतिहरू भएर जाने, नयाँ कामहरू सुरुवात भएर जाने, व्यापार व्यवसायमा लाभ बढेर जाने योग देखिएको छ। त्यसै गरी शनि प्रभाव राम्रो पार्नको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गरेर अगाडि बढेको खण्डमा पक्कै पनि आफ्नो कर्म व्यवसाय लाभ सबै बढेर जाने योग देखिएको छ। यो महिना मिथुन राशिको लागि एकदम शुभाशुभ देखिएको छ। यही रहेको छ ज्येष्ठ महिनाको राशिफल मिथुन राशिको लागि। भन्दै हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।